प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बुधबार पनि मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयकप्रति असन्तुष्टि जनाउँदै प्रदेश नम्बर 1 को प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। विश्वविद्यालय सम्बन्धी विधेयकबारे समितिको प्रतिवेदन पेश गर्ने कार्यसूचीमा असन्तुष्टि जनाउँदै बैठकमा अवरोध गरिएको हो। बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदले विरोध गरेपछि सभामुख प्रदीप भण्डारीले बैठक स्थगित गर्नुभएको थियो। मंगलबार पनि नेपाली कांग्रेसले अवरोध गरेपछि प्रदेशसभाको बैठक स्थगित गरिएको थियो। लगातारको वर्षाका कारण धरान धनकुटा सडक जोखिममा परेको छ। धरान 4 स्थित निशाने खोलामा आएको बाढी तथा निशाने डाँडामा पहिरो जाँदा कोशी राजमार्गको निशाने क्षेत्रको सडक जोखिमपूर्ण बनेको हो। पहिरोले एउटा होटल समेत बगाएको छ भने अन्य जोखिममा परेका छन्। सो क्षेत्रमा पहिरो खस्ने क्रम जारी रहेकाले स्थानीय त्रासमा छन्। नवलपरासीको धौवादीमा रहेको फलाम खानीको उत्खनन गरिने भएको छ। सरकारले उत्खननका लागि कम्पनी बनाउने निर्णय गरेसँगै धौवादीको फलाम खानी उत्खनन हुनेमा स्थानीय आशावादी भएका छन्। खानी तथा भूगर्भ विभागले पनि खानीको थप अध्ययन गरिरहेको छ। खानी सञ्चालनका लागि सडक विभागले बाटो निर्माण गरिरहेको छ। बेलायती सेनामा कार्यरत ओखलढुङ्गाका युवाको समूहले जिल्ला प्रवेशद्वार निर्माण गरेका छन्। मानेभन्ज्याङ गाउँपालिका 7 स्थित हर्कपुरमा ओखलढुङ्गा समाज युकेले 31 लाख खर्चेर प्रवेशद्वार निर्माण गरेको हो। प्रवेशद्वार निर्माणपछि ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ प्रवेश गर्ने बिन्दु हर्कपुरको स्वरूप नै फेरिएको छ।